ॐ जय जय काली जय जय गोरख। आज हामीले हिमवत्खण्ड अन्तर्गत अध्याय 20 को पाठ पारायण गर्दैछौँ। अगस्त्यजी भन्नुहुन्छ, हे शिवकुमार, प्रधान विभूति सूर्य हुन्, असह्य तेज भएको लोक साक्षी महादेव यिनै हुन् भन्ने हामीले सुनेका छौँ। तसर्थ अरू डराए पनि यिनले त तेज तेजमै भिड्न के हुन्थ्यो र नसक्नु। स्वामी कार्तिक भन्नुहुन्छ, ब्रह्माजीका यी कुरा सुनेर बृहस्पति आदि सारा देवताहरू खुसी मान्दै हो साँच्चै सूर्यले त सक्नै पर्ने हो भन्दै भन्दै लौ हो भन्दै उनलाई बोलाएर सम्झाउँदै भन्न लागे। विचारपूर्वक एक मत गरेर महादेवलाई उठाउनका निम्ति हे सूर्य आदिदेव, अति तेजस्वी सारा लोकको संरक्षक स्थावर जङ्गमात्मक यो भूत समुदाय सृष्टि आदि कर्ता महादेवकै तेज हुनुहुन्छ, यसमा सन्देह छैन। त्यसर्थ महादेवका नजिकमा तपाईँ अवश्य जान सक्नुहुन्छ। तपस्थिति महादेवलाई गई अभिवादन गर्नुहोस् भन्दा सूर्य भन्नुहुन्छ, म आश्चर्य मान्छु, यहाँहरू सबै मिलेर मलाई सिद्ध्याउने उद्योग गर्नुभयो भन्ने बुझेको छु, तर कोही पटमूर्ख बाहेक आफ्नै विनाश हुने कुरा अरूले सोर्याउँदैमा अघि सर्ला र, किनभने जसको तेज असह्य छ, जसको ललाट अग्नि भयानक छ, उहाँको म अंश हुँ भन्दैमा जान सकुला र जसको उन्मेष निमेष हुँदा लोकको प्रलय र उत्पत्ति हुन्छ, त्यस्ता उग्र शक्तिको उसमा पनि तपोनिष्ठ बेलामा नगिच पर्न कसको तागत, क्षमा गर्नुहोला, म सक्दिनँ विधाता। बृहस्पति चन्द्रमासँग भन्नुहुन्छ कि त्यसो भए अमृतले उहाँको तेज शान्त गर्न सकिएला कि चन्द्रमा, तपाईँको शक्ति कम छैन, हामी सबैका उप दया राखी सबैको कल्याण हुने अमरावतीको परिरक्षण पनि गर्ने र बैरीबाट भय टार्ने काममा तपाईँ नै आँट गर्नुहोस् न त भन्दा चन्द्रमा भन्नुहुन्छ, हे गुरुजी नमस्कार, झन् मैले कसरी सकिन्थ्यो र कडा तपस्यामा आसन बाँधी बस्नुभएको महात्मा रुद्रदेवको रिसाए पनि खुसाए पनि उहाँको आज्ञाको सक्थ्यो र अघि नै भनियो उहाँको आज्ञा तपाईँ कोही जावस् आफै स्वाहा हुनु मात्र हो। अब इन्द्र भन्नुहुन्छ, हे अग्नि, सबैमा वर्ता तेजी तपाईँ नै हुनुहुन्छ, रुद्रको अंश पनि तपाईँ नै हुनुहुन्छ, देवताको कल्याण राज्यको रक्षा गर्नै पर्छ। शरीर भनेको परोपकार र धर्म रक्षाकै निम्ति हो, आत्माले जे पनि सिद्ध गर्न सकिन्छ। अतः ऋषिमुनिहरूले लोकको उपकार गर्दै गएका जाँदैछन्, तस्मात् तपाईँले आँट गरी गएर जो भएको इतिवृत्त उहाँमा निवेदन गर्नै पर्यो। अग्नि भन्नुहुन्छ, हे देवराज, लोकको उपकारका निम्ति यहाँले आज्ञा भएको कुरा सबै सत्य हो, तर पार लाग्ने नलाग्ने विचार राखेर मात्र बुद्धिमानले काम गर्नुपर्छ। आफ्नो शक्तिले नै नसक्ने काममा अघि सरेर मात्र के गर्ने? जगतको सृष्टि संहार जसका इच्छाले हुन्छ, जसको तृतीय नेत्रबाट क्षणभरमा चराचरात्मक सारा ब्रह्माण्डै भस्म साथ हुन सक्दछ, त्यस्ताको सामनेमा म जाबो के जान सक्थे र क्षमा गर्नुहोस्, नमस्कार छ। अब नारदजी भन्नुहुन्छ, एकाग्र मन, शुद्ध आत्मा र सच्चरित्र, सर्वोपकारी, धर्मपरायण, सत्यवादी, जितेन्द्रिय हे वरुणदेव, सर्वगुण सम्पन्न रसरूप तपाईँ जान सक्नुहुन्छ रुद्रको नजिक पक्का पास अनि पत्नी तपाईँको पासमा छ, पानीलाई त्यति तेजको डर हुँदैन, पानी तपाईँकै अङ्ग हुन्छ, तसर्थ उहाँको तेज शान्त गर्न सक्नुहुन्छ। कस्तै कडा भए पनि कुलीन शील सम्पन्न दानी धर्मात्मा दयालु मन भएको रुद्रभक्त समेत तपाईँ नै हुनाले नगिच जान सन्देह छैन, जानुहोस् र हाम्रो वृत्तान्त निवेदन गर्नुहोस् भन्दा वरुण भन्नुहुन्छ, नारदजी भन्नुभयो यहाँले, तर म पनि सक्दिनँ, महादेवको तेज शान्त गर्न नसक्नेले काम गर्छु भनेर गएमा पछि लोकलाई हँसाउनु मात्र हुन्छ। जस्तो आकाशको चन्द्रमालाई समात्न खोज्ने बालकको होला, त्यस्तै उहाँका निमित्त सक्छु भनी जाँदा मेरो उपहास मात्र हुनेछ। अतः यहाँ जस्तो बुद्धिमान विवेकीले पछि लाछी ठहर्ने अनि काममा किन मलाई नियोजन गर्नुहुन्छ? स्वामी कार्तिक भन्नुहुन्छ, अगस्त्यजी त्यहाँ पछि माथि गएर बमोजी सबैका नामर्दै कुरा सुनेर फेरि ब्रह्माजीलाई भने। ब्रह्माजीले सर्वस्वरूप त्रिकालज्ञ विष्णुलाई भन्नुभयो, हे भगवान, उहाँको तेज देख्दै यी देवताहरू डरले सबै बामे नजिकै नगिच पर्न सकेनन्, आँटै कसैलेमा देखिएन। अब यहाँले नै जो गर्नुपर्ने उपाय गर्नुपर्यो, जे गरेर हुन्छ के गरेर हुन्छ। पितामह भइगयो, धन्दा नमान्नुहोस्, म गर्छु उपाय। उहाँ स्तुतिले चाँडै खुसी हुनुहुन्छ। हामी सबै जहाँसम्म नजिक जान सकिन्छ गएर स्तुति गरेपछि उहाँको तेज आफैले शान्त गराई दर्शन दिनुहुनेछ। किनभने जो स्तुतिले सिद्ध हुन्छ त्यो धर्म फल कुनै अरू उपायले हुँदैन, अतः स्तुति नै गर्नुपर्छ। र त्यसैले भय सबै टर्नेछ। स्वामी कार्तिकेय भन्नुहुन्छ। सर्वान्तर्यामी जीवस्वरूप विष्णु भगवानका यी कुरा सुनेर ब्रह्मादि देवताहरू खुसी हुँदै ठिक छ ठिक छ भन्दै पहिले विष्णुकै पाउमा परी प्रदक्षिणा गरेर अञ्जली पुट बाँधी शिरमा राखेर महादेवको डराउँदै केही नजिकमा अनि गएर बिस्तारै स्तुति गर्न लागे। देव ओम रुद्र रौद्र रुद्र स्वरूप, ओम रुद्र रौद्र रौद्र रूप रौद्र तेजस्वी अज रौद्र देव निर्गुण गुणांश निर्विकार तेज पञ्चभूतात्मा सत्यम सह व्यक्ताव्यक्त स्वरूप व्यक्ताव्यक्त रूप चैतन्य चेतः व्योम व्योम देह चन्द्र कार्य अम चन्द्र अर्क अक्षी और्वमुख देव द्यो शीर्ष भूपद दिक्कर्ण समुद्रो जठर भुजङ्गेन्द्र प्रतीत अङ्कारात्मा मेघकेश भीम कमलरेता वृक्षरोम शरीर सुमेरु नाभि पिता महाविसर्ग सर्वभूतांशी हृदय धर्मदेह प्रधान पुरुष द्वितीय अप्रतीत आद्य हेतु ध्यातव्य सुचिन्त्य चिन्त्या चिन्त्यात्मा। यस्तो हजुरलाई बारम्बार अतिशय नमस्कार गर्दछौँ प्रभु। हजुरको कडा तेजले डढेर हजुरकै अगाध माया अपार समुद्रमा डुबेका हामीलाई रक्षा गरी बक्सियोस्। हे भक्तवत्सल, भक्ति गर्ने ढङ्ग पनि नभएका प्रभुकै छायाले ढाकिएका अज्ञान अन्धकारमा फसेका सेवकहरूलाई शरण लिई बक्सियोस्। स्वामी कार्तिकेय भन्नुहुन्छ। त्यहाँपछि देवताहरूले एकमुख भएर गरेको दिव्य स्तुति सुन्दा प्रसन्न मुख हुनुभएको आशुतोष भगवान आफै आफ्नै शक्तिले सारा तेज खिचेर हर्षपूर्ण गदगद वाणीले भन्न लाग्नुभयो, हे देवता हो, हे ऋषि हो, भक्तहरूले तिमीहरूले मेरा नजिकमा आएर गरिएको स्तुति सत्य हो, मलाई साह्रै खुसी लाग्यो। अतः अब मैले के गर्नु पर्यो भने त्यो काम तिमीहरूका विभिन्न अहिले नै गर्न तयार छु। महादेवको आज्ञा सुनेर देवताहरू खुसी साथ बिन्ती गर्न लागे, हजुरबाट पाउनुपर्ने वरहरू सबै पाएकै छौँ, केही बाँकी छैन, अनि हजुरकै अनुग्रहले हामी देवता हुन पाएका छौँ। किन्तु भगवान के भयो त भन्दाखेरिमा हजुर बिना हामी स्वर्गमा बस्न सकेनौँ। स्वर्गमा हजुर नभएको थाहा पाएर दानवहरूले आक्रमण गर्न खोजेका छन्, त्यसैले डराएर हजुरको शरणमा आएका हौँ। अब हजुरलाई नै हामी स्वर्गको राज्य आजै अर्पण गर्दछौँ प्रभु। स्वामी कार्तिकेय भन्नुहुन्छ। सुवर्ण कलशद्वारा उद्धृत जल ल्याएर विष्णु भगवानले अभिषेक गर्नुभयो। हे अगस्त्यजी, ब्रह्माजीले वेद पाठ गर्दै खुसीसँग अभिषेक दिनुभयो। सूर्यले पनि तेजै तेज लिएर अमृतपूर्ण फल औषधि समेत राखिएका कलशहरूले अभिषेक दिँदा भए। इन्द्रले रत्नघटमा लिएका जलले, अग्निले तेजोपूर्ण घटोदकले, वरुणले सर्व तीर्थ जलले, वायुले सुगन्ध शीतल जलले, सप्तर्षिहरूले गायत्री मन्त्रले अभिमन्त्रित जलले, नारदले जय जयकार ध्वनिले, सिद्धगणहरूले पवित्र मन्त्रपाठ गर्दै, कामधेनुले पवित्र दुग्धधाराले स्नान गराउँदै, अरू देवता र गन्धर्वहरूले सुगन्धी फुलहरू र उत्तम उत्तम वस्त्रहरू चढाउँदै पहिराउँदै शिवमन्त्र पाठका साथ महादेवलाई पूजा गर्दै आनन्दसँग अभिषेक दिँदा भए। तहाँपछि देवताहरूले सबैतिरबाट क्याकिएका फुलहरू, त्यसपछि लाभाको वृष्टि भयो र अतिशय ठुलो रासै लाग्यो। जय शब्द र बाजाहरू दुन्दुबी आदिहरूको ठुलो शब्दले जगतै घन्क्यो। दिव्याङ्गनाहरूले मङ्गल स्तुति गान गरेर शिवकीर्ति कीर्तन गरेको अप्सराहरू नाचे। अनि त्यसपछि मृदङ्ग तबला बजाउँदै यसरी महादेवको स्वर्गको राज्याभिषेक समारोह भएपछि सबैको कल्याणका लागि विष्णु भगवान भन्नुहुन्छ, हे भूतेश, सुमेरु पर्वतको श्रृङ्गमा पूर्व उत्तरको विचित्र अर्थात् ईशान दिशामा तपाईँ रहनुहोस् र त्यसभरिका प्राणीवर्गलाई निरन्तर शासन गर्नुहोस्। सर्वज्ञ, आजदेखि सबै सधैँ सधैँलाई दिक्पाल हुनुभयो। त्यसैले अब उपरान्त लोकले ईशान नामले पुकार्नेछन्। स्वामी कार्तिकेय भन्नुहुन्छ, अगस्त्यजी, ओम हुन्छ लौ भन्ने प्रतिज्ञा कबुल गरेर जहाँ विष्णुले भन्नुभएको हो त्यही दिशामा गएर जगत रक्षाका निमित्त आसन बाँधी आद्यावधि सुखैसँग सारा जगतको पालन गर्नु भइरहेकै छ। लोकले उहाँलाई ईशानी पनि नित्य भनिरहेका छन्। त्यसदेखि अरू अरू दिक्पालहरू पनि भए। ध्रुवले पनि कठिन तपस्या गरे। त्यस्तै विष्णु, प्रजापति, नर नारायण, जितेन्द्रिय महादेव स्वरूप भगीरथ राजाले पनि अति उग्र तपस्या गरे। यसरी इति स्कन्द पुराण अन्तर्गत हिमवत खण्डको ईशान अभिषेक नाम गरेको 20औं अध्याय सम्पूर्ण भयो।